नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 को एकाइ 8 जनसङ्ख्या र यसको व्यवस्थापन अन्तर्गत पाठ 1 मा रहेको जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरू भन्ने शीर्षकमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यसको पहिलो अंश, पहिलो भाग हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ भने आज चाहिँ हामी दोस्रो खण्ड, दोस्रो भाग, यही पाठको दोस्रो भागको सन्दर्भमा छलफल गर्दैछौँ। त भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा जनसङ्ख्या भनेको के हो, जनसङ्ख्यालाई के के कुराहरूले प्रभाव पार्छन् अथवा कुनै पनि स्थानको जनसङ्ख्याको आकारमा प्रभाव पार्ने मुख्य तीनवटा तत्त्वहरू हुने रहेछन्, जन्म, मृत्यु र बसाइसराई। र जन्म, मृत्यु र बसाइसराईलाई निर्धारण गर्ने पनि खास खास तत्त्वहरू हुँदा रहेछन् भन्ने कुरासम्म हामीले अघिल्लो कक्षाको छलफलबाट पत्ता लगाएका छौँ। आज चाहिँ हामी जन्म, मृत्यु र बसाइसराईका आफ्नै तत्त्वहरू, ती आफैमा तत्त्वहरू रहेछन्, तिनीहरूको प्रक्रिया हुँदो रहेछ। जन्मको प्रक्रियालाई प्रजनन, मृत्युको प्रक्रियालाई मापन र बसाइसराईको प्रक्रियालाई बसाइसराई नै भनिँदो रहेछ भन्ने पनि हामीले अगाडिको क्लासमा, अगाडिको कक्षामा छलफल गरेका थियौँ भने त्यसलाई मापन गर्नका लागि पनि विभिन्न विधिहरू हुँदा रहेछन् भन्ने पनि अघिल्लो कक्षामा हामीले छलफल गरेका थियौँ। त्यही सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। अर्थात् जन्म, मृत्यु र बसाइसराईको मापन कसरी गर्ने भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी छलफल गर्छौँ। त्यसै गरी हामीले आज छलफल गर्ने अर्को विषयवस्तु चाहिँ जनसङ्ख्या वृद्धि दर के हो र जनसङ्ख्या दोब्बर हुन लाग्ने समयको अनुमान कसरी गरिन्छ, यसको कुरा पनि यस विषयवस्तुमा पनि आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। त हामीले अघिल्लो कक्षामा यही तालिका हेरेका थियौँ। जनसाङ्ख्यिक तत्त्व अथवा एलिमेन्ट अन्तर्गत जन्म बर्थ, मृत्यु डेथ र बसाइसराई माइग्रेसन हुने रहेछन्। यसको जनसाङ्ख्यिक प्रक्रिया डेमोग्राफिक प्रोसेसको रूपमा चाहिँ प्रजनन भनेको फर्टिलिटी, त्यस्तै मरण मोर्टालिटी र बसाइसराई माइग्रेसन हुने रहेछन् भन्ने कुरा हामीले अघिल्लो कक्षामै छलफल गरेका थियौँ भने जनसाङ्ख्यिक मापन डेमोग्राफिक मेजर्स अन्तर्गत चाहिँ जन्मदर बर्थ रेट र प्रजनन दर फर्टिलिटी रेट हुने रहेछन्। जन्मदर अन्तर्गत पुरा जन्मदर, उमेर अनुसारको जन्मदर र प्रजनन दर अन्तर्गत सामान्य प्रजनन दर, कुल प्रजनन दरलाई हामीले उदाहरणका रूपमा प्रस्तुत गरेका थियौँ। त्यसै गरी मृत्युदरको गणना पनि, मापन पनि मृत्युदर र मरण दर, डेथ रेट र मोर्टालिटी रेटको आधारमा हुँदो रहेछ। कोरा मृत्युदर, शिशु मृत्युदर, मातृ मृत्युदर यसको उदाहरणको रूपमा हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। त्यसै गरी बसाइसराईको मापनको लागि आप्रवासन दर, उत्प्रवासन दर, कुल बसाइसराई दर र खुद बसाइसराई दर हुने कुरा हामीले छलफल गरेका थियौँ। अब यी उदाहरणका रूपमा हामीले प्रस्तुत गरेका केही मापन गर्ने विधिहरूलाई हामीले ती विधिहरू भनेको के हो र ती विधिहरूबाट कसरी जन्म, मृत्यु र बसाइसराई अथवा जन्म, प्रजनन, मृत्यु, मरण र बसाइसराईको मापन गर्न सकिन्छ भन्ने सन्दर्भमा आजको कक्षामा हामीले छलफल गर्छौँ भाइ बहिनीहरू। सबैभन्दा पहिला जन्मको मापन। हामीले जन्म भनेको जीवनको सुरुवातको अवस्था भन्यौँ र जन्मले जनसङ्ख्याको आकार बढाउँछ। कुनै पनि स्थानमा जनसङ्ख्या बढाउनका लागि जन्म हो र कुनै स्थानको जन्मको मापनले अर्को स्थानसँग तुलना गर्न अथवा कुनै एक समयमा कुनै स्थानको जन्मको मापनले त्यो जन्मको अनुपात बढ्यो कि घट्यो भनेर तुलना गर्नलाई सहयोग गर्छ भाइ बहिनीहरू। जन्मको मापनलाई हामीले मुख्यतया विभिन्न जन्मदर र प्रजनन दरको हिसाबले मापन गर्छौँ भनेर हामीले हेरेका छौँ। उदाहरणका लागि हामीले कोरा जन्मदरको सन्दर्भमा हामी छलफल गरौँ। कोरा जन्मदर हामीले यसलाई अङ्ग्रेजीमा क्रुड बर्थ रेट अथवा कोरा CBR पनि भन्छौँ, क्रुड बर्थ रेट। यसको मापन कसरी गरिन्छ जन्मदरको मापन अन्तर्गत, त्यो कुरा हेरौँ। जन्मको मापन गर्ने सरल र कोरा तरिका नै कोरा जन्मदर हो। अब कोरा भन्ने बित्तिकै यो कच्चा हो, क्रुड भन्ने बित्तिकै कच्चा हो। यसको मतलब यो चाहिँ सबै जनसङ्ख्यामा भाग पर्ने जन्म, त्यो हिसाबले यसको गणना गरिन्छ। यसको हामीले अहिले उदाहरण पनि हेर्छौँ। खास स्थानमा कुनै वर्षभित्र जीवित जन्मिएका शिशुको सङ्ख्यालाई त्यस स्थानको मध्य वर्षको जनसङ्ख्याले भाग गरी 1000ले गुणन गरेर कोरा जन्मदरको गणना गरिन्छ अथवा मापन गरिन्छ। हेर्नु है, खास कुनै स्थानमा कुनै एक वर्षभित्र जीवित जन्मिएका शिशुको सङ्ख्या त्यो सङ्ख्या हामीले पत्ता लगाउनु पर्यो, त्यो हामीसँग त्यो तथ्याङ्क हुनु पर्यो, त्यो तथ्य हुनु पर्यो। त्यसै गरी त्यस स्थानको मध्यवर्षको जनसङ्ख्या, हामीले जुन स्थानको शिशु सङ्ख्याको तथ्याङ्क हामीसँग छ त्यही स्थानको मध्यवर्षको जनसङ्ख्या, यो चाहिँ सबै त्यहाँका मानिसहरूको सबै महिला, पुरुष, शिशु, वृद्ध, युवा सबैको जनसङ्ख्याले भाग गरी त्यो भागफललाई फेरि 1000ले गुणन गरेर जति आउँछ त्यो चाहिँ कोरा जन्मदर हो। यसको सूत्र चाहिँ कोरा जन्मदर बराबर कुनै वर्ष जीवित जन्मिएका शिशुहरूको सङ्ख्या र त्यसै वर्षको त्यसै स्थानको मध्यवर्षको जनसङ्ख्यालाई हामीले 1000ले गुणन गर्ने भनेका छौँ। यसलाई उदाहरणको रूपमा हेरौँ। एउटा देउराली भन्ने एउटा काल्पनिक गाउँको कुरा गरेको छु मैले यहाँ, देउराली गाउँपालिका। विक्रम सम्वत 2078मा देउराली गाउँपालिकामा 3100 अथवा 3100 जीवित शिशुको जन्म भएको थियो 2078 सालमा। त्यस स्थानको मध्यवर्षको जनसङ्ख्या 2,20,000 रहेछ। यदि यस्तो दुईटा तथ्याङ्क, एउटा हामीले त्यहाँको जीवित शिशुको जन्मको तथ्याङ्क हामीलाई चाहियो, अर्को त्यहाँको मध्यवर्षको जनसङ्ख्या चाहियो। यस्तो अवस्थामा त्यो देउराली गाउँपालिकाको कोरा जन्मदर कति थियो होला, हामीले यसको मापन गर्नु छ, गणना गर्नु छ। हामीलाई सूत्र पनि थाहा भइसकेको छ। सूत्र के छ भने 2078मा देउराली गाउँपालिकामा जन्मिएका हामीसँग चाहिने तथ्याङ्कको कुरा गरौँ। पहिला हामीलाई पहिलो तथ्याङ्क चाहिएको छ देउराली गाउँमा जन्मिएका शिशुहरूको सङ्ख्या अथवा शिशुहरूको सङ्ख्या चाहिएको हामीले देउराली गाउँको विषयमा यहाँ मापन गर्दैछौँ। त्यसै गरी देउराली गाउँको विक्रम सम्वत 2078को मध्यवर्षको जनसङ्ख्या, यी दुईटा तथ्य हामीसँग छन्। शिशुहरूको सङ्ख्या 3100 र मध्यवर्षको जनसङ्ख्या 2,20,000। यदि यस्तो छ भने सूत्रमा हामीले यसलाई लगाएर हेरौँ। 3100 अथवा 3100 यो जीवित जन्मेका शिशुहरूको सङ्ख्या र मध्यवर्षको जनसङ्ख्या 2,20,000, यसलाई 1000ले हामीले गुणा गर्ने भनेका छौँ। यसरी हेर्दा आउँछ 14.09, 14.09 जना। यो 14.09 जना भनेको के रहेछ भने प्रति 1000 मध्यवर्षको जनसङ्ख्यामा 1000 जनामा 14.9 जना पर्न आउने रहेछन् जन्म चाहिँ। यदि हामीले यसको अनुपात हेर्ने हो भने 1000 जना जनसङ्ख्यामा त्यहाँको मध्यवर्षको जनसङ्ख्या भनेको त्यहाँको जनसङ्ख्या 1000 जनामा 14.09 जना चाहिँ जन्मिने रहेछन्, पर्ने रहेछन्, जन्म सङ्ख्या त्यति पर्दो रहेछ। अब यसलाई हेर्दा विक्रम सम्वत 2078मा देउराली गाउँपालिकाको कोरा जन्मदर 14.09 जना प्रति हजार रहेछ। 1000 जनामा 1000 जनाको जनसङ्ख्यामा 14.09 जना भाग लाग्ने रहेछ जन्म चाहिँ। यो कोरा जन्मदरको कुरा भयो। अब हामी उमेर अनुसारको जन्मदर, एज स्पेसिफिक बर्थ रेट, यसको मापन कसरी गरिन्छ भन्ने कुरा गरौँ। उमेर चाहिँ उमेर अनुसार जन्मदर निकाल्ने विभिन्न तरिकाहरू छन्। कुनै चाहिँ हरेक वर्ष 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष गरेर पनि निकालिन्छ। अर्को चाहिँ 5 वर्षको उमेर समूह 0 देखि 4, 5 देखि 9, 10 देखि 14, 15 देखि 19, 20 देखि 24, 25 देखि 29 गर्दै त्यो 5-5 वर्षको उमेरको फरकमा भएको जन्मदर पनि निकालिन्छ। त्यसै गरी अर्को चाहिँ बृहत उमेर समूह 0 देखि 14, 15 देखि 64, 65 देखि माथि, यसरी पनि विभिन्न उमेर समूह छ। यहाँ चाहिँ हामी 5 वर्षको उमेर समूहको अन्तरमा हुने जन्मदरको कुरा गर्छौँ। यो उमेर अनुसारको जन्मदर भनेको चाहिँ उमेर अनुसारको जन्मदरको मापनका फरक तरिकाहरू भएको कुरा त हामीले भन्यौँ। जुनसुकै तरिकाबाट भए पनि यो फरक उमेर समूहका महिलाहरूबाट जन्मिएका शिशुहरूको जन्मको अनुपातको मापन हो। सामान्यतया 15 देखि 45 वर्षभित्र महिलाहरूको प्रजनन योग्य उमेर हुन्छ र त्यही 15 देखि 45 वर्षभित्र उमेर समूहका महिलाहरूलाई 5-5 वर्षको उमेर समूहमा भाग लगाएर हरेक उमेर समूहको जन्मदर गणना गरिन्छ। त्यसलाई हामी उमेर अनुसारको जन्मदर भन्छौँ। अब 15 देखि 19 वर्ष एउटा भयो, एउटा समूह भयो, 20 देखि 24 अर्को समूह भयो, त्यस्तै 25 देखि 29 अर्को समूह भयो, 30 देखि 34 अर्को समूह भयो। यसै गरी गर्दै जाँदा 6वटा समूह बन्छन्। यसरी 15 देखि 45 वर्षभित्रका कुनै खास उमेर समूहका महिलाहरूको, सम्पूर्ण महिलाहरूको मध्य वर्षको जनसङ्ख्याले त्यो उमेर समूहका महिलाहरूले जन्माएको शिशुहरूको सङ्ख्यालाई भाग गरेर अनि 1000ले गुणन गर्यो भने हामीले उमेर अनुसारको जन्मदर निकाल्न सक्छौँ। तर खास उमेर समूहको 15 देखि 19 वर्षको अलगै निकाल्न सकियो, त्यसै गरी 20 देखि 24 को अलगै निकाल्न सकियो। यसरी हेर्दा हामीले 15 देखि 19, 20 देखि 24, 25 देखि 29, 30 देखि 34, 35 देखि 39, 40 देखि 44 अथवा 40 देखि 45 सम्मको भनौँ, यो चाहिँ हाम्रो यी उमेर समूह हुन्। हरेक उमेर समूहको अलग अलग निकाल्न सकिन्छ। अब सूत्रमा हेरौँ, उमेर अनुसारको जन्मदरलाई निकाल्नका लागि हामीले माथि भने जस्तै एक वर्षभित्र कुनै उमेर समूहका महिलाहरूले जन्माएका शिशुहरूको सङ्ख्या, त्यसलाई उक्त उमेर समूहका महिलाहरूको सोही वर्षको मध्य वर्षको जनसङ्ख्या। अघि चाहिँ हामीले सबै जनसङ्ख्याको मध्य वर्षको जनसङ्ख्या भनेका थियौँ कोरा जन्मदरमा चाहिँ। यसमा चाहिँ हेर्नुहोस् त, यसमा फरक के रह्यो भने उक्त उमेर समूहका महिलाको यदि हामीले 25 देखि 29 वर्षका महिलाहरूले जन्माएको शिशुको सङ्ख्या लिँदैछौँ भने त्यही उमेर समूहका सबै महिलाहरूले, त्यो उमेर समूहका सबै महिलाहरूले त बच्चा जन्माउँदैनन्, तर हामीले माथि चाहिँ सबै महिलाहरूले जन्माएका बच्चाहरूको मात्रै सङ्ख्या लिने भयौँ भने तल चाहिँ ती महिलाहरूको जब सबैको सङ्ख्या, बच्चा जन्माउने नजन्माउने सबैको सङ्ख्यालाई जोडेर त्यसको मध्यवर्षको जनसङ्ख्या हामीले लिने भयौँ। त्यसै गरी यसलाई 1000ले गुणन गर्ने भन्ने त भाइ बहिनीहरूलाई थाहा छ। यसको उदाहरण हेरौँ। विक्रम सम्वत 2068मा 68को मध्य वर्षमा हिमाल गाउँपालिका, यो पनि एउटा काल्पनिक गाउँपालिका गाउँ हो, 25 देखि 29 वर्ष उमेर समूहका 1900 जना महिला थिए। हिमाल गाउँपालिका भन्ने ठाउँमा 1900 महिलाहरू रहेछन्। कुन उमेर समूहका भन्दा 25 देखि 29 वर्ष उमेर समूहका महिलाहरूको सङ्ख्या हो यो। त्यसै उमेर समूहका महिलाले त्यस वर्ष 110 जना जीवित शिशुलाई जन्म दिएका रहेछन्। अब त्यो हिमाल गाउँपालिकाको 2068को उमेर अनुसारको जन्मदर चाहिँ कति होला, यो हामीले आज मापन गर्नु छ, गणना गर्नु छ। यसलाई हेरौँ। विक्रम सम्वत हामीलाई चाहिने दुईटा तथ्याङ्क, एउटा 2000 महिलाहरूको जनसङ्ख्या 2068मा हिमाल गाउँमा 25 देखि 29 वर्ष उमेर समूहका महिलाहरूको सङ्ख्या 1900 छ र अर्को हामीलाई चाहिने शिशु सङ्ख्या, शिशुको जन्म सङ्ख्या। सोही वर्ष उक्त गाउँका सोही उमेर समूहका महिलाहरूले जीवित जन्माएका शिशुको सङ्ख्या 110। अब यसलाई सूत्रमा राखेर हेर्दा उमेर अनुसारको जन्मदर 110, यो चाहिँ शिशुहरूको सङ्ख्या भयो भने 1900 चाहिँ यो 25 देखि 29 वर्ष उमेर समूहका महिलाहरूको जम्मा जनसङ्ख्या भयो। यसलाई 1000ले गुणन गर्दा कति आउँदो रहेछ त भन्दा 57.89 जना आउँदो रहेछ। यो भनेको विक्रम सम्वत 2068मा हिमाल गाउँपालिकाको 25देखि 29 वर्षसम्म उमेर समूहका महिलाहरूको जन्मदर 57.89 प्रति हजार रहेछ। यो प्रति हजार चाहिँ, प्रति हजार भनेको हामीले त्यही उमेर समूहका 1000 महिलामा पर्न आउने जन्म सङ्ख्या हो यो। 1000 जना महिलाहरू जुन 25 देखि 29 वर्ष उमेर समूहका थिए, ती 1000 जना महिलाहरूमा चाहिँ 57.89 जना शिशुहरूको सङ्ख्या जन्म पर्न आउँदो रहेछ, त्यो अनुपात पर्दो रहेछ। यसरी हेऱ्यौँ। अब हामीले जन्मदरको मापनको कुरा सक्यौँ। अब हामी मृत्युदरको मापनमा जाउँ। मृत्युदर पनि हामीले विभिन्न मृत्युदरको मापन गर्ने विभिन्न विधिहरू छन्, तीमध्ये केही उदाहरणका लागि केही विधिहरूको प्रयोग हामी यहाँ गर्छौँ। सबैभन्दा पहिलो कोरा मृत्युदर, क्रुड डेथ रेट। हामीले जन्मदर, कोरा जन्मदर भए जस्तै यो पनि एक खालको सरल र कोरा विधि हो। यो कोरा मृत्युदर पनि मृत्युको मापन गर्ने सरल र कोरा विधि नै, तरिका नै कोरा मृत्युदर हो। अब यसको गणना चाहिँ खास स्थानमा कुनै वर्षभित्र मृत्यु भएका मानिसहरूको सङ्ख्यालाई त्यस स्थानको मध्यवर्षको जनसङ्ख्यालाई भाग गरेर 1000ले गुणन गरेर निकालिन्छ। ल, यसलाई सूत्रमा पनि हेरौँ है भाइ बहिनीहरू। कोरा मृत्युदर, कोरा मृत्युदरको सूत्र अनुसार कोरा मृत्युदर बराबर कुनै एक वर्षमा खास स्थानमा मृत्यु भएका मानिसहरूको सङ्ख्या, त्यसै गरी त्यसै स्थानमा बसोबास गर्ने मानिसहरूको मध्य वर्षको जम्मा जनसङ्ख्या त्यसै स्थानको, र त्यसलाई 1000ले गुणन गरेर आउने भागफल नै कोरा मृत्युदर हो। ल, यसको उदाहरण हेरौँ है त। उदाहरणमा विक्रम सम्वत 2075मा एउटा लालीगुराँस गाउँपालिका, यो पनि एउटा काल्पनिक गाउँपालिका हो। लालीगुराँस गाउँपालिकामा 430 जना मानिसहरूको मृत्यु भएछ। त्यसै स्थानको मध्यवर्षको जनसङ्ख्या चाहिँ 21,000 रहेछ। यस्तो अवस्थामा लालीगुराँस गाउँपालिकामा 2075 सालमा कोरा मृत्युदर चाहिँ कति थियो होला त? हामीलाई चाहिने दुईटा तथ्याङ्क, एउटा त्यहाँको मृत्यु भएका मानिसहरूको सङ्ख्या, यो 2075मा लालीगुराँस गाउँपालिकामा मृत्यु भएका मानिसहरूको सङ्ख्या 430 छ। त्यसै गरी हामीलाई मध्यवर्षको जनसङ्ख्या चाहिएको छ। त्यस स्थानको मध्यवर्षको जनसङ्ख्या 21,000 रहेको छ। अब हामीले सूत्रको प्रयोग गरौँ। कोरा मृत्युदर बराबर त्यहाँ मृत्यु भएका मानिसहरूको सङ्ख्या 430 र त्यहाँको मध्यवर्षको जनसङ्ख्या 21,000 र यसलाई 1000ले गुणन गर्दा 20.48 जना। यो चाहिँ लालीगुराँस गाउँपालिकाको 2075 सालको कोरा मृत्युदर। यसरी हेर्दा विक्रम सम्वत 2075मा लालीगुराँस गाउँपालिकाको कोरा मृत्युदर 20.48 जना प्रति हजार रहेछ। यसको मतलब 21,000 यहाँ लेखिएको छ, यो चाहिँ मध्यवर्षको जनसङ्ख्या हो। 1000 जना मध्यवर्षको जनसङ्ख्या भनेपछि 1000 जना महिला, पुरुष, सानो उमेरको, ठुलो उमेरको, वृद्ध, बालबालिका, युवा जोसुकै भए पनि प्रति 1000 जनामा मृत्युको अनुपात चाहिँ 20.48 जना मानिसहरूको मृत्यु हुँदो रहेछ। 1000 जना जम्मा मानिसहरूमा 20.48 जना मानिसहरूको मृत्यु हुँदो रहेछ। अब यो मृत्युको अघिदेखि नै हामीले भन्दै आएको कुरा, मृत्युको कुरा गणना गर्दै गर्दा कुनै एउटा स्थानमा मृत्युको अनुपात कम छ र अर्को स्थानमा चाहिँ मृत्युको अनुपात बढी छ भने मृत्युको अनुपात बढी किन छ भनेर खोजी गर्दा त्यसका कारणहरूको खोजी गर्न सकिन्छ। त्यहाँ मृत्युलाई प्रभाव पार्ने, निर्धारण गर्ने तत्त्वहरू अघि हामीले भन्यौँ नि, त्यहाँ कि त त्यहाँको वातावरण नै प्रदूषित छ र मानिसहरू चाँडै बिरामी भएर मृत्यु हुने गरेका छन्, अथवा त्यहाँ मानिसहरूको स्वास्थ्य सुविधा, मानिसहरूले पाउने स्वास्थ्य सुविधा एकदम कम छ, त्यसकारण उनीहरूले स्वास्थ्य सुविधा पाएका छैनन्, अथवा त्यहाँ चाहिँ दुर्घटनाजन्य कुराहरू हुन्छन्, दुर्घटनाका घटनाहरू धेरै हुन्छन्, प्राकृतिक प्रकोपको जोखिमयुक्त क्षेत्र हो। यो कुरा जानकारी पाउन सकिन्छ। यसरी हामीले यदि यस्तो मृत्युदरको मापन गऱ्यौँ भने कुनै स्थानमा मृत्युदर एकदम धेरै छ, कुनै स्थानमा कम छ भने किन मृत्युदर धेरै भयो त भनेर त्यो मृत्युदर धेरै हुने कारणहरू हामीले नियन्त्रण गर्न सक्ने रहेछन्, हाम्रो काबुभित्रका कुराहरू रहेछन् भने हामीले नियन्त्रण गरेर मानिसहरूको मृत्यु हुनबाट जोगाउन सक्छौँ। मृत्युदरको मापन त्यसरी पनि गर्छौँ। जन्मदर पनि त्यसै प्रयोजनका लागि हामी गर्छौँ। कुनै स्थानमा अत्यन्तै धेरै जन्म भयो, हामीलाई जन्म धेरै गराउनु छैन भने जन्म धेरै हुने कारण के रहेछ त्यसको खोजी गरेर त्यसको निदानको उपाय पनि गर्न सक्छौँ। भने कुनै स्थानमा एकदमै जन्म कम भएको छ, हामीलाई धेरै जन्म होस् भन्ने हामीलाई लागेको छ भने जन्म कम भएको कारण खोजी गरेर त्यसको पनि हामीले समाधानको उपाय, निदानको उपाय खोजी गर्न सक्छौँ। अब हामीले मृत्युदरको अर्को गणना गर्ने अर्को विधि चाहिँ शिशु मृत्युदर, त्यसलाई हामीले इन्फ्यान्ट मोर्टालिटी रेट भन्छौँ। त्यसको मापनका सन्दर्भमा चर्चा गरौँ। अब शिशु भन्ने बित्तिकै 1 वर्ष उमेर नपुग्दै अथवा पहिलो जन्म दिवस मनाउन नपाउँदै मृत्यु हुने बच्चाहरूलाई हामी शिशु मृत्युदर भन्छौँ। अथवा शिशु भनेको पहिलो जन्म दिवस मनाउनुभन्दा अगाडिको अवस्था हो, जन्मिसकेपछि 12 महिना नपुग्दैको अवस्था। र त्यो अवस्थाभित्र 12 महिना नपुग्दै कसैको कुनै शिशुको मृत्यु हुन्छ भने हामी त्यसलाई शिशु मृत्यु भन्छौँ। यहाँ हेर्दा शिशु मृत्यु दर भनेको चाहिँ त्यो शिशु त्यसरी 1 वर्ष अथवा 12 महिनाको उमेर पुरा नहुँदै मर्ने शिशुहरूको मृत्युको अनुपातको गणना गर्ने विधि नै शिशु मृत्यु दर हो। अथवा 1 वर्ष उमेर नपुग्दै मृत्यु भएका शिशुको सङ्ख्यालाई अनुपातमा मापन गर्ने विधि नै शिशु मृत्यु दर हो। अब उच्च शिशु मृत्यु दरले कुनै पनि स्थानको कमजोर सामाजिक आर्थिक अवस्थाको सङ्केत गर्छ। र अब यसमा उच्च शिशु मृत्यु दर छ भने एकातिर जनसङ्ख्या घट्ने, जनसङ्ख्याको आकार घट्छ भनिन्छ, तर यसले धेरै बच्चा जन्माउनको लागि प्रेरित चाहिँ गरिरहेको हुन्छ। यदि कुनै पनि स्थानको शिशु दर उच्च शिशु दरको शिशु मृत्यु दर छ भने त्यो उच्च शिशु मृत्यु दर भएको अवस्थामा मानिसहरूले धेरै सन्तान जन्माउँछन्, किनभने जन्माएका सबै सन्तानहरू बाँच्छन् भन्ने त छैन, र धेरै सन्तानहरू 4-5 जना 6-7 जना बच्चाहरू जन्माउने। त्यसो हुँदै गर्दा बच्चाहरू 4-5 जना 6-7 जना जन्माउँदा कहिले चाहिँ सबै सकुशल रहने, कहिले 1-2 जना मर्ने, मृत्यु हुने हुन्छ। त्यसले गर्दा सन्तानको सङ्ख्या धेरै हुने हुँदा यसले जनसङ्ख्या बढाउन पनि सहयोग गर्छ। एउटा मृत्युको एउटा मात्रै यस्तो तत्त्व हो जसले जनसङ्ख्या बढाउनलाई सहयोग गर्छ। अरू मृत्युहरूले चाहिँ जनसङ्ख्याको आकारलाई घटाउँछ, प्रत्यक्ष रूपमा जनसङ्ख्याको आकारलाई घटाउँछ। यसले चाहिँ अप्रत्यक्ष रूपमा जनसङ्ख्याको आकारलाई बढाउन सहयोग गरिरहेको हुन्छ।
र शिशु मृत्युदर धेरै हुनु भनेको चाहिँ कुनै पनि स्थानको सामाजिक आर्थिक अवस्था कमजोर हुनु हो। त्यहाँका मानिसहरू पढेका छैनन्, बुझेका छैनन्, अथवा त्यहाँ स्वास्थ्य स्थिति राम्रो छैन, त्यहाँका मान्छेहरू चेतनशील छैनन्, उनीहरूको खानेकुरा लगायतको दैनिक जीवनमा उनीहरूले स्वस्थ जीवनशैली अपनाएका छैनन् भन्ने कुरा बुझिन्छ भाइ बहिनीहरू। अब खास स्थानमा एक वर्ष उमेर पुग्नु अघि, एक वर्षको हुनु अघि नै मृत्यु भएका शिशुको कुल सङ्ख्यालाई सोही वर्षभित्र जीवित जन्मेका जम्मा शिशुको सङ्ख्याले भाग गरी 1000ले गुणन गरेर जुन भागफल आउँछ, गुणनफल आउँछ, त्यसलाई हामी शिशु मृत्युदर भन्छौँ। यसलाई सूत्रमा हेर्दा खास ठाउँमा एक वर्ष उमेर नपुग्दै मृत्यु भएका शिशुको सङ्ख्यालाई त्यस स्थानमा सोही वर्ष जीवित जन्मेका शिशुहरूको सङ्ख्याले भाग गरेर 1000ले गुणन गर्दा आउने भागफल, गुणनफल जे भनौँ त्यसलाई हामी शिशु मृत्युदर भन्छौँ। यसरी हेर्दा जन्मेका जति बच्चाहरू छन् त्यसको सङ्ख्याले मृत्यु भएका बच्चाहरूको सङ्ख्यालाई भाग गर्नुपर्ने रहेछ है। अब यसलाई उदाहरणको रूपमा हेर्दा यो सुन्दर गाउँपालिका, यो एउटा काल्पनिक गाउँपालिका, यहाँ 2080मा 90जना शिशुको मृत्यु भएछ। तर सोही वर्ष जन्मिएका जम्मा जन्मेका शिशुहरूको, जीवित जन्मिएका शिशुहरूको सङ्ख्या चाहिँ 1300 रहेछ भने अब त्यस स्थानको अथवा सुन्दर गाउँपालिकाको 2080 सालको शिशु मृत्युदर कति थियो होला, यसको गणना हामी अब गर्दैछौँ। हामीलाई चाहिने दुईटा तथ्याङ्क चाहिँ एउटा शिशुको सङ्ख्या जुन 90 छ, त्यसै गरी शिशुहरूको जीवित शिशुहरूको सङ्ख्या, जीवित जन्म भएका शिशुहरूको सङ्ख्या यो चाहिँ 1300 अथवा 1300 छ। अब यसलाई सूत्रमा लगाएर प्रयोग गरेर हेरौँ। शिशु मृत्युदर बराबर मृत्यु भएका शिशुहरूको सङ्ख्या यहाँ 90 हामीले राखेका छौँ, त्यसै गरी जीवित जन्म भएका त्यसै वर्ष जीवित जन्म भएका शिशुहरूको सङ्ख्या 1300, यसलाई 1000ले गुणन गरेर हामीले शिशु मृत्युदर निकाल्न सक्छौँ। विक्रम सम्वत 2080मा सुन्दर गाउँपालिकाको शिशु मृत्युदर 69.23 प्रति हजार रहेछ। 1000 शिशुहरू जन्मिए भने, 1000 जीवित शिशुहरू जन्मिए भने त्यसमा 69जना चाहिँ मर्ने रहेछन्, मृत्यु हुने रहेछ। यसले त्यो बतायो। अब हामीले जन्मदर र मृत्युदरको मापनको कुरा गऱ्यौँ। अब हामी जाउँ बसाइसराईको मापनमा। बसाइसराई भनेको त बस्ती परिवर्तन गर्ने कुराहरू छ, यसलाई पनि प्रभाव पार्ने धेरै कुराहरू हुँदो रहेछन्। यसमा आकर्षण तत्त्व र विकर्षण तत्त्वले मुख्य भूमिका खेलेको हुँदो रहेछ। अब हामी बसाइसराईलाई मापन गर्ने विभिन्न विधिहरूमध्ये महत्त्वपूर्ण आप्रवास दर, यसलाई हामीले इनमाइग्रेसन रेट भनेर भन्छौँ, यसको गणना कसरी गरिन्छ भन्ने सन्दर्भमा छलफल गरौँ। आप्रवासन दर अथवा आप्रवास दर गन्तव्य स्थलमा बसाइसराईको प्रवृत्ति मापन गर्ने प्रचलित विधि हो। भनेको आप्रवास भनेको आउने कुराहरू छ। जब मानिसहरू कुनै स्थानमा आउँछन्, त्यो स्थानमा आउँदा त्यसमा आकर्षण तत्त्वहरूले काम गरेको हुन्छ, त्यसलाई गणना गर्ने प्रचलित विधि नै आप्रवास दर रहेछ। अब आप्रवास दरको गणना कुनै स्थानमा एक वर्षभित्र अन्यत्रबाट बसाइँ सरेर आएका, अन्यत्रबाट अन्य ठाउँ छोडेर अनि कुनै ठाउँमा बसाइँ सर्न आएका मानिसहरूको सङ्ख्यालाई सोही स्थानको मध्य वर्षको जनसङ्ख्या सबैको जनसङ्ख्याले भाग गरी 1000ले गुणन गरेर निकालिन्छ। अब आप्रवास दरको सूत्र हेरौँ। कुनै स्थानमा एक वर्षभित्र बसाइँ सरेर आएका मानिसहरूको जम्मा सङ्ख्या, त्यसै गरी त्यसै स्थानको मध्य वर्षको जनसङ्ख्यालाई 1000ले गुणन गरेर आउने भागफलको कुरा रह्यो। अब यसलाई उदाहरणमा हेरौँ। विक्रम सम्वत 2078मा सयपत्री गाउँपालिका, यो पनि एउटा काल्पनिक गाउँपालिकामा 650 जना मानिसहरू अन्यत्र कता कताबाट बसाइँ सरेर आएछन्। उक्त स्थानको मध्य वर्षको जनसङ्ख्या 2,40,000 रहेछ भने त्यस स्थानको आप्रवास दर कति थियो? अब हेरौँ, हामीलाई चाहिने तथ्य तथ्याङ्क चाहिँ पहिलो छ हामीलाई अन्यत्रबाट बसाइँ सरेर आएका मानिसहरूको सङ्ख्या। सयपत्री गाउँपालिकामा 2078 सालमा अन्यत्रबाट बसाइँ सरेर आएका मानिसहरूको सङ्ख्या रहेछ 650। त्यस स्थानको सयपत्री गाउँपालिकाको त्यस वर्ष अथवा 2078 सालको मध्य वर्षको जनसङ्ख्या रहेछ 24,000। यसरी हेर्दा अब त्यो ठाउँको आप्रवास दर कति होला त? यसलाई सूत्रमा लगाएर हेर्दा त्यहाँ अन्यत्रबाट बसाइँ सरेर आउने मानिसहरूको सङ्ख्या 650 र त्यो सयपत्री गाउँभित्रका गाउँपालिकाभित्रका मानिसहरूको मध्यवर्षको जनसङ्ख्या चाहिँ 24,000 र त्यसलाई 1000ले गुणन गरेर आउने फल 27.08 जना, अर्थात् त्यहाँका प्रति 1000 जना मानिसमा सयपत्री गाउँपालिकाको कुरा गर्दा 1000 जना मानिसमा बसाइँ सरेर आउने मानिसहरूको सङ्ख्याको अनुपात चाहिँ 27.08 भयो। अथवा विक्रम सम्वत 2078मा सयपत्री गाउँपालिकाको आप्रवास दर 27.08 जना प्रति हजार रहेछ। आप्रवास दर चाहिँ अन्यत्रबाट आउने कुराको अनुपातको गणना भयो भने अब हेरौँ उत्प्रवास दर। यसलाई हामी आउट माइग्रेसन रेट भनेर भन्छौँ। आउट माइग्रेसन भनेको छोडेर जाने। उत्प्रवास दर भनेको चाहिँ उद्गम स्थलमा बसाइँ सरेर जुन जाने ठाउँ छ त्यहाँ भएको बसाइँ सराईको प्रवृत्तिको मापन गर्ने यो विधि हो। यो चाहिँ प्रचलित र सामान्य सरल विधि पनि हो। कुनै एक स्थानबाट एक वर्षभित्र अन्यत्र बसाइँ सरेर गएका मानिसहरूलाई सोही सङ्ख्याको सोही स्थानको मध्यवर्षको जनसङ्ख्याले भाग गरी 1000ले गुणन गर्दा आउने फल नै उत्प्रवास दर हो। यसलाई उदाहरणमा हेर्दा उत्प्रवास दर बराबर कुनै स्थानबाट एक वर्षभित्र बसाइँ सरेर अन्यत्र गएका मानिसहरूको सङ्ख्या र त्यसै स्थानको मध्यवर्षको जनसङ्ख्या, अथवा जुन स्थानबाट मानिसहरूले बसाइँ सरेर अन्यत्र गएका छन् त्यो बसाइँ सरेर गएको उद्गम स्थल भनेको पहिलो ठाउँ जहाँ छोडेर गएका छन्, छोडेर गएको ठाउँको मध्यवर्षको जनसङ्ख्यालाई 1000ले गुणन गर्दा आउने फल नै उत्प्रवास दर हो। अब हामी उदाहरणमा जाउँ, उदाहरणबाट हेरौँ। विक्रम सम्वत 2079मा 820 जना मानिसहरू हिमाल गाउँपालिकाबाट अन्यत्र बसाइँ सरी गए। हिमाल गाउँपालिकामा बसिरहेका मानिसहरू एक वर्षमा 2079 सालमा 820 जना मानिसहरू चाहिँ अन्यत्र बसाइँ सरी गए, सरेर गए। उक्त स्थानका मध्यवर्षको जनसङ्ख्या त्यही 2069 त्यही 2079 सालको मध्यवर्षको जनसङ्ख्या चाहिँ 26,000 रहेछ। अब त्यो हिमाल गाउँपालिकाको 2079 सालको उत्प्रवास दर कति थियो, यसको हामी गणना गरौँ। हामीलाई चाहिने तथ्याङ्क चाहिँ अन्यत्र बसाइँ सरी गएका मानिसहरूको सङ्ख्या 820 र त्यस स्थानको मध्यवर्षको जनसङ्ख्या, हिमाल गाउँपालिकाबाट अन्यत्र गएका मानिसहरूको सङ्ख्या 820 र हिमाल गाउँपालिकाको मध्यवर्षको जनसङ्ख्या 26,000। यसलाई सूत्रमा राखेर हेर्दा 820 अन्यत्र बसाइँ सरी गएका मानिसहरू र त्यस स्थानको मध्यवर्षको जनसङ्ख्या 26,000लाई 1000ले गुणन गर्दा आउने फल चाहिँ 31.54 जना। यसरी हेर्दा विक्रम सम्वत 2079मा हिमाल गाउँपालिकाको उत्प्रवास दर 31.54 जना प्रति हजार जनसङ्ख्या रहेछ। अब हामीले जन्मदर, मृत्युदर र बसाइँसराई दरका बसाइँसराईको मापन गर्ने केही केही विधिहरूलाई उदाहरणका रूपमा, नमुनाका रूपमा हेऱ्यौँ। अब अर्को महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्ने कुरा छ, त्यो भनेको जनसङ्ख्या दोब्बर हुन लाग्ने समय। कुनै पनि ठाउँमा आज जति जनसङ्ख्या छ त्यो जनसङ्ख्या बढ्दै जाँदा, जनसङ्ख्या वृद्धि हुँदै जाँदा कति वर्षमा चाहिँ आजको सङ्ख्याको ठ्याक्कै दोब्बर हुन्छ होला। कुनै स्थानमा आज 1000 जनसङ्ख्या छ, त्यो जनसङ्ख्या बढ्दै बढ्दै जाँदा 2000 हुन कति वर्षपछि 2000 हुन्छ होला। हो, यो कसरी गणना गर्ने होला? अब हामी यही गणना गर्ने विधि अथवा जनसङ्ख्या दोब्बर हुन लाग्ने समयको गणनाको विधिको विषयमा छलफल गर्छौँ। हेर्नुहोस् है त, निश्चित स्थानको कुनै समयको जनसङ्ख्या बढेर दोब्बर हुन लाग्ने अनुमानित समयको गणना नै दोब्बर हुन लाग्ने समयको गणना हो। भनेको भाइ बहिनीहरू अहिले जुन ठाउँ स्थानमा बस्नुभएको छ, जुन पालिकामा बसोबास गर्नुहुन्छ, जुन जिल्लामा बसोबास गर्नुहुन्छ, अहिले त्यो जिल्ला अथवा त्यो पालिकाको निश्चित जनसङ्ख्याको आकार त छ। त्यो जनसङ्ख्या बढ्दैछ भने त्यो जनसङ्ख्या ठ्याक्कै दोब्बर हुन आज यदि 50,000 छ भने 1 लाख हुन कति समय लाग्छ? हो, यो 50,000बाट 1 लाख हुन लाग्ने अवधि समयको गणना नै जनसङ्ख्या दोब्बर हुन लाग्ने समयको गणना हो। जनसङ्ख्या दोब्बर हुन लाग्ने समयको गणनाले कुनै स्थानमा जनसङ्ख्या वृद्धि अनुपातको अनुमान गर्न सकिन्छ। आजभन्दा 50 वर्ष पछाडि जनसङ्ख्याको आकार यति हुन्छ, त्यो 50,000 10 वर्ष पछाडि जनसङ्ख्याको आकार यति हुन्छ। त्यो 10 वर्ष पछाडि हुने जनसङ्ख्याको बढ्दो आकार अथवा घट्दो आकारलाई यति यति सेवा सुविधाहरू थप गर्नुपर्छ अथवा थप गर्न पर्दैन भन्ने कुराको अनुमान गरियो भने योजना बनाउनलाई सहयोग हुने रहेछ, होइन?
हामीले यदि कुनै ठाउँमा जनसङ्ख्या ह्वात्तै बढ्दैछ, अब 20 वर्षमा त ठ्याक्कै डबल हुन्छ, दोब्बर हुन्छ भन्ने हामीलाई लाग्छ भने अहिले बनेको बाटोले पनि त्यति बेला पुग्दैन होला, अहिले भएको खानेपानीको सुविधाले पनि पुग्दैन होला, स्वास्थ्य शिक्षा सुविधाले पनि पुग्दैन होला, स्वास्थ्य सुविधाले पनि पुग्दैन होला। त्यसको लागि त आजै योजना बनाउन सुरु गर्नुपर्छ होला नि। यसले योजना बनाउन पनि सहयोग गर्छ। र कुनै पनि स्थानमा जनसङ्ख्या बढ्नुको अथवा घट्नुको कारणको खोजी गरी यदि हामीले चाहेको भन्दा भिन्न तरिकाको जनसङ्ख्याको आकार छ भने त्यसलाई चाहे अनुकूलको जनसङ्ख्याको आकार ल्याउनलाई सहयोग गर्छ। अब औसत जनसङ्ख्या वृद्धि दरले 70लाई भाग गरेर जे नतिजा आउँछ, जे भागफल आउँछ, त्यो नै जनसङ्ख्या दोब्बर हुन लाग्ने समयको गणना हो। अब यो 70 किन भन्नुहुन्छ होला भाइ बहिनीहरूले? अब भाइ बहिनीहरूलाई यो चक्रवृद्धि ब्याज दर भन्ने एउटा गणितमा पढाइ हुन्छ। यदि अहिले हामीले कुनै पनि व्यक्तिलाई मैले 100 रुपियाँ दिएँ र उसले मलाई 1% दरले मलाई ब्याज बुझाउँछ भने अर्को वर्ष मैले उसँग 101 रुपियाँ पाउँछु र अर्को वर्ष मैले 101 रुपियाँ मध्ये 100 को पनि ब्याज पाउँछु, त्यो थप 1 रुपियाँको पनि ब्याज पाउँछु। यसरी बढ्दै बढ्दै जाने रहेछ। ब्याज पनि क्यापिटल अमाउन्ट अथवा मूल पुँजीमै गणना भएर त्यसको पनि गणना हुँदै गर्दा त्यो 100 200 हुन चाहिँ 69.63 वर्षमा दोब्बर हुने रहेछ। त्यही सिद्धान्तका आधारमा कुनै पनि स्थानको जनसङ्ख्या पनि 1% दरले बढ्दै गयो भने 69.63 वर्षमा दोब्बर हुन्छ भन्ने अनुमानका आधारमा हामीले 70लाई मानेका हुन्। 69.63 हुन्छ भनेर भनियो। किन 70 त भन्दा 69.63लाई राउन्ड अप गर्दा हामीले त्यसलाई 70 मानेको, 70 मानिएको। त्यसकारण 70लाई जनसङ्ख्या वृद्धि दरले भाग गर्दा आउने जुन भागफल छ त्यो नै जनसङ्ख्या दोब्बर हुँदा लाग्ने समयको गणना हो। अब सूत्रमा हेरौँ, 70लाई औसत जनसङ्ख्या वृद्धि दरले भाग गर्ने, यसलाई गुणान गर्न पर्दैन। 70लाई औसत जनसङ्ख्या वृद्धि दरले भाग गर्दा जे भागफल आउँछ त्यो नै जनसङ्ख्या दोब्बर हुन लाग्ने समयको गणना हो। यसरी हेर्दा 2078मा नेपालको औसत जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। अहिले 2000 जुन पछिल्लो जनगणना भयो त्यो जनगणनाको तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर, वार्षिक जनसङ्ख्या औसत जनसङ्ख्या वृद्धि दर 0.92। यसलाई यदि हामीले 70लाई यसले भागा गऱ्यौँ, 0.92%ले भागा गऱ्यौँ भने 7 र 6 76 वर्ष आउँछ। यसरी हेर्दा यदि जनसङ्ख्या वृद्धि दर अहिलेकै अनुपातले वृद्धि हुँदै जाने हो भनेदेखि नेपालको जनसङ्ख्या दोब्बर हुनका लागि अथवा अहिले 2,91,64,578 छ, यो जनसङ्ख्या ठ्याक्कै दोब्बर हुन, दोब्बर चाहिँ 2154, विक्रम सम्वत 2154मा नेपालको जनसङ्ख्या दोब्बर अथवा 5,83,29,156 हुने रहेछ। यसरी जनसङ्ख्या दोब्बर हुन लाग्ने समयको गणना गर्न सकिन्छ। त भाइ बहिनीहरू, अब हामी विभिन्न जनगणना वर्षहरूमा जनसङ्ख्याको आकार कति थियो, जनसङ्ख्या वृद्धि दर कति थियो र जनसङ्ख्या दोब्बर हुन लाग्ने समय कति थियो भन्ने सन्दर्भमा हेरौँ। यहाँ जनगणना वर्ष 2038, 48, 58, 68 र 78 दिएको छ, जनसङ्ख्या दिएको छ भने वार्षिक वृद्धि दर पनि दिएको छ। अब मुख्य हामीले हेर्न खोजेको कुरा चाहिँ दोब्बर, जनसङ्ख्या दोब्बर हुन लाग्ने समय 2038मा 27 वर्ष, 2048मा 34 वर्ष, 2058मा 31 वर्ष, 2068मा 52 वर्ष र 2078मा 76 वर्ष रहेछ। यो यसै हेर्दै गर्दा यदि जनसङ्ख्या वृद्धि दर बढी भयो भने दोब्बर हुन लाग्ने समय कम हुँदो रहेछ र जनसङ्ख्या वृद्धि दर कम भयो भने दोब्बर हुन लाग्ने समय बढी हुँदो रहेछ। यसरी हेर्दा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर 2038मा भएको पाइन्छ। त्यति बेला यसरी हेर्दा सबैभन्दा बढी जनसङ्ख्या वार्षिक वृद्धि दर भएको 2038मा देखियो। त्यहाँ सबैभन्दा कम 27 वर्षमै जनसङ्ख्या दोब्बर हुने देखिन्छ। त्यसै गरी 2078मा सबैभन्दा कम 0.92% मात्रै वार्षिक वृद्धि दर छ। त्यो समयमा अथवा 78मा चाहिँ 76 वर्षमा मात्रै जनसङ्ख्या दोब्बर हुन लाग्ने समय देखिन्छ अथवा 76 वर्षपछि मात्रै नेपालको जनसङ्ख्या अहिले जति छ त्योभन्दा ठ्याक्कै दोब्बर हुने देखिन्छ। यसलाई हामीले अब हेर्नुहोस् है, यो जनसङ्ख्या वृद्धि दर यसले जनसङ्ख्या दोब्बर हुन लाग्ने समय देखाउँछ भने यसले जनसङ्ख्या वृद्धि दर देखाउँछ। यदि जनसङ्ख्या वृद्धि दरको यो रेखाचित्र यदि माथि गयो भने यो तल झर्ने रहेछ, यदि यो तल गयो भने यो माथि जाने रहेछ। यसको विपरीत सम्बन्ध हुने रहेछ भाइ बहिनीहरू। हेर्नुहोस् है त, यो 27बाट 34 गयो, यो चाहिँ 2.62बाट 2.08 भयो, यो घट्दै गयो, यो बढ्दै गयो। यसै गरी यो समान रूपले गए जस्तो देखिन्छ। यसरी यो तल घट्दा यो बढ्यो र यो चाहिँ क्रमशः घट्दैछ भने जनसङ्ख्या वृद्धि दर घट्दैछ भने जनसङ्ख्या दोब्बर हुन लाग्ने समय चाहिँ क्रमशः बढ्दैछ। त भाइ बहिनीहरू, यसरी हेर्दा जनसङ्ख्या वृद्धि दर अथवा जनसङ्ख्या बढ्ने अनुपातले जनसङ्ख्या दोब्बर हुन लाग्ने समयलाई प्रभाव पार्दो रहेछ। यदि जनसङ्ख्या वृद्धि चाँडो चाँडो भयो भने वृद्धि हुने समय पनि कम हुँदो रहेछ र यदि जनसङ्ख्या ढिलो गरी मात्रै वृद्धि भयो भने जनसङ्ख्या दोब्बर हुन लाग्ने समय पनि धेरै हुँदो रहेछ भाइ बहिनीहरू। त आजको कक्षामा हामीले भाइ बहिनीहरू जनसाङ्ख्यिक तत्त्व, प्रक्रिया र मापनका सन्दर्भमा छलफल गऱ्यौँ। त्यसै गरी जन्मको मापन गर्ने विभिन्न विधिहरूमध्ये कोरा जन्मदर र शिशु मृत्युदर, के अरे कोरा जन्मदर र उमेर विशिष्ट जन्मदर हेऱ्यौँ। त्यसै गरी मृत्युदरको मापन अन्तर्गत हामीले कोरा जन्मदर के हो र यसको मापन कसरी गरिन्छ हेऱ्यौँ। त्यसै गरी शिशु मृत्युदर भनेको के हो र यसको मापन कसरी गरिन्छ भन्ने कुरा पनि हेऱ्यौँ। बसाइँसराईको मापन अन्तर्गत आप्रवास दर र उत्प्रवास दरको सन्दर्भमा छलफल गऱ्यौँ। त्यसै गरी जनसङ्ख्या वृद्धि के हुन्छ, वृद्धि दर भनेको के हो, जनसङ्ख्या दोब्बर हुन लाग्ने समयको गणना कसरी गरिन्छ, यसको सूत्र के हो र यसको जनसङ्ख्या वृद्धि र जनसङ्ख्या दोब्बर हुन लाग्ने समयसँग कस्तो सम्बन्ध छ भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। आजको कक्षा यति नै, अर्को कक्षामा फेरि भेटौँला। नमस्कार।